अब्जेक्टिभ्स के हो भने ऋणी र ब्याङ्क बिचको सुमधुर सम्बन्ध हुनै पऱ्यो। त्यति ट्रस्ट गरे भने पैसा दिएको। तपाईँले क्रेडिट भनेको के हो बुझ्नु भएको होला मलाई जहाँसम्म लाग्छ। विश्वासमा उधारो दिने भने होइन, आजको भोलि तिरे पनि हुन्छ भनेर दिए हो नि। त्यस कसलाई दिन्छ भने विश्वास गरेको मान्छेलाई दिन्छ। अनि विश्वास गरेको मान्छेले समयमा नदिएर विश्वासघात गरेपछि के हुन्छ तपाईँहरू आफै जान्नुहुन्छ एउटा। र दोस्रो, हाम्रो ल अफ ल्यान्डले के गरिरहेको छ भने कि तपाईँको कुनै पनि कर्जाको भाका नागेको 4 वर्षभित्र डिआरटीमा पुर्याउनुपर्छ। तपाईँले 4 वर्षभित्र डिआरटीमा लानु भएन भने ती इलिजिबल हुँदैन भने लिटिगेसनमा। त्यस कारणले मेच्युरिटीको हिसाबले बैङ्कहरू त्यहाँ गएको जानुपर्ने पनि छ, किनभने असुल गर्नुपर्ने पनि। तपाईँले देख्नुभयो, आखिर नर्मल्ली हेर्नु भने एनपिएल बढाएको छ भन्ने एउटा कन्सर्न त आएको छ। It went to 4.49% तपाईँले देख्नुभयो। तर तपाईँले एउटा के याद गर्नु भने let us think positively, optimistic पनि हौँ। किन भन्दा तपाईँले अहिले पनि हेर्नुभयो भने प्रोभिजनिङ जुन गरिरहेछौँ हाम्रो ब्यालेन्स सिटमै छ, हामी आत्तिनुपर्ने जरुरी पनि छैन र net NPL is below 2%। त्यसकारण तपाईँ हामीले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। र हामीले कसरी क्यापिटल एडिक्वेसी क्यालकुलेसन गरेका छौँ, हाम्रो सिओ सरले भन्नुभएको थियो, कसरी हामीले चाहिँ एनपिएल रिकगनाइज गरेका छौँ, कसरी प्रोभिजनिङ राखेका छौँ, जुन स्ट्रिन्जेन्ट फिचरहरू हामीले लिएका छौँ नि क्यापिटल एडिक्वेसी क्यालकुलेसनकै सन्दर्भमा हामी सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच युज गरिरहेछौँ। र यो कारणले हाम्रो यो परिवेशमा भएको क्यापिटल एडिक्वेसी तपाईँले डेभलप कन्ट्रीको सन्दर्भमा लानु हो भने 2 to 3% बढी हुन्छ क्यालकुलेसनको मेथड। त्यसै कारणले हामीले बार बार भनेका हौँ कि नेपालको ब्याङ्किङ सेक्टर स्ट्रङ छ, स्ट्रेन्थ छ, समस्या छैन। तर अलिकति 2-4% एनपिएल आयो भनेर यसलाई ठुलो हाउगुजी बनाउनु पर्ने जरुरी पनि छैन। अप्स एन्ड डाउन्स भइहाल्छ, यो ट्रेड साइकल हो, आउँछ जान्छ र त्यही हिसाबले हामी अगाडि बढेर जाने हो। यो सन्दर्भमा तपाईँको सोधेको कन्सर्नमा चाहिँ डिआरटीमा किन मुद्दा बढ्यो होला भन्ने कन्सर्न मेजर त्यो कारण पनि हो, किनभने 4 वर्ष पुग्ने बित्तिकै लगेन भने डिस्क्वालिफाई हुन्छ त्यसलाई। So we have to go to DRT। अनि त्यसपछि त्यहाँबाट ड्यु कोर्समा हुन्छ। अब त्यसपछि के के हुन्छ भनेर तपाईँलाई थाहा छँदैछ। र एउटा के हो भने तपाईँ रिलेसनकै कुरा गर्नुभएको थियो, त्यहाँ लगेकै कारणले क्लाइन्टसँग रिलेसन बिग्रेको भन्ने होइन। तर हामीले जे सोचेर ब्याङ्करहरूले जे सोचेर रिलेसन इस्टाब्लिस गरेका थिए, त्यो रिलेसन इस्टाब्लिस गरेको ठाउँमा एउटा पक्षबाट बिट्रेड भएको चाहिँ हो।